बात फुट्यो भने भोलि त्यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ। हामीले गरेका आन्दोलनहरू कुनै पनि अवैधानिक र संविधान विपरीत छैन। पहिचान र सामर्थ्यका आधारमा यो देशमा प्रान्तहरू, प्रदेशहरू निर्माण हुनुपर्छ भनेर उसले संविधानको प्रस्तावनामा लेखिसकेको छ। तर किन स्वीकार्न चाहँदैनौ भने हामी पनि तिम्रो नाम स्वीकार्दैनौँ र तिम्रो भोलि या रगतको खोलो बगाउँछौँ भनेर हामी तपाईँहरूमाझ दोष गर्न चाहन्छु। त्यसैले सम्पूर्ण लिम्बुवानवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पहिचान र अधिकारको लागि तपाईँ हामी
पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम लगायत सम्पूर्ण पिछडा वर्गहरूलाई सम्बोधन गर्न जरुरी छ र हामीले उठाएका आवाजहरूलाई सम्बोधन गर्न जरुरी छ। र हामीले बारम्बार भनिरहेका छौँ, पहिचानको कुराहरू उठाइरहेका छौँ। हामीले भनिरहेका छौँ त हामी संविधान सम्मत शान्तिपूर्ण र अहिलेसम्म आन्दोलन मात्रै गरिरहेका छौँ। यदि हाम्रो दौरातको बात फुट्यो भने भोलि त्यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ। हामीले गरेका आन्दोलनहरू कुनै पनि अवैधानिक र संविधान विपरीत छैन। पहिचान र सामर्थ्यका आधारमा यो देशमा प्रान्तहरू, प्रदेशहरू निर्माण हुनुपर्छ भनेर उसले संविधानको प्रस्तावनामा लेखिसकेको छ। तर किन 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, तपाईँको पश्चिममा गण्डकी, कर्णाली भनेर विभिन्न तपाईँको पहिचान विहीन नामहरू राखिँदैछ? यो 1 नम्बर प्रदेशलाई पनि लिम्बुवान, किराँत लगायत पहिचानका आधारमा नाम नबनाउने षड्यन्त्रहरू भइराखेको छ। यो वाम सरकारले, विशेष गरी वाम सरकारमा हाम्रै दाजुभाइहरू र सम्पूर्ण पहिचानवादी नेताहरू पनि हुनुहुन्छ। तैपनि यहाँ राज्यको प्रमुख तपाईँको पहिचान विरोधी नेतृत्वको कुरा सुनेर 1 नम्बर प्रदेशलाई पनि तपाईँको पहिचानविहीन नाम दिने षड्यन्त्रहरू हामीले सुनिरहेका छौँ। तर खबरदार, यदि तिमीले यो लिम्बुवानको इतिहासलाई स्वीकार्न चाहँदैनौ भने हामी पनि तिम्रो नाम स्वीकार्दैनौँ र तिम्रो भोलि या रगतको खोलो बगाउँछौँ भनेर हामी तपाईँहरूमाझ दोष गर्न चाहन्छु। त्यसैले सम्पूर्ण लिम्बुवानवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पहिचान र अधिकारको लागि तपाईँ हामी अगाडि बढौँ। हामीले देखिरहेका छौँ, यो तपाईँको 1 वर्ष 2 वर्ष कार्यकाल हेरिरहेका छौँ यो वाम सरकारको। यसले के तपाईँको यो वाम सरकारले अहिलेसम्म के दिइरहेको छ जनतालाई भनेर त हामीले राम्ररी निहालिरहेका छौँ। कसैले भन्नु पर्दैन। तपाईँको एउटा टेम्पो चालकदेखि लिएर एउटा बस चालकदेखि लिएर एउटा किसान सबैहरूले महसुस गरिरहेका छन् कि यो सरकारले गरिब दुखी जनता मजदुरहरूलाई कति साह्रो पेलिरहेको छ र उनीहरूको ढाड सेक्ने गरी दमन गरिरहेको छ र करहरू लगाइरहेको छ। एउटा झुप्रो घरमा कर लगाएर उसले आलिसान गाडीहरू चढेर विदेशमा उपचार गर्न गइरहेको पनि हामीले देखिरहेका छौँ। यो देशमा भएको विभिन्न गुण्डागर्दी काण्डहरूलाई उसले छुपाइरहेको छ र राम्रो कुराहरूलाई उसले दमन गरिरहेको छ। र यो अहिले यो देशमा नि सङ्घीयता र पहिचानै खारेज हुने गम्भीर षड्यन्त्रहरू पनि भइरहेको छ। त्यसैले खबरदारी स्वरूप पनि यो सायद मेचीनगर समितिले खुल्ला सत्र विशाल आमसभा सहित गरेको हुन सक्छ। र मलाई समयको पाबन्दीले घेरिसकेको छ, मलाई चिट पनि आइसकेको छ र म धेरै भन्न चाहन्न। आउँदो भोलि बन्द सत्रले जुन मेचीनगर समितिका चुनिने नयाँ नेतृत्वहरू एकदमै जुझारु र यो सच्याउपूर्वको मेचीनगर सबैलाई हल्लाउने एउटा सक्षम नेतृत्व चुनोस् भन्ने अग्रिम शुभकामना दिँदै आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम लगायत सम्पूर्ण पिछडा वर्गहरूलाई सम्बोधन गर्न जरुरी छ र हामीले उठाएका आवाजहरूलाई सम्बोधन गर्न जरुरी छ। र हामीले बारम्बार भनिरहेका छौँ, पहिचानको कुराहरू उठाइरहेका छौँ। हामीले भनिरहेका छौँ त हामी संविधान सम्मत शान्तिपूर्ण र अहिलेसम्म आन्दोलन मात्रै गरिरहेका छौँ। यदि हाम्रो दौरातको बात फुट्यो भने भोलि त्यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ। हामीले गरेका आन्दोलनहरू कुनै पनि अवैधानिक र संविधान विपरीत छैन। पहिचान र सामर्थ्यका आधारमा यो देशमा प्रान्तहरू, प्रदेशहरू निर्माण हुनुपर्छ भनेर उसले संविधानको प्रस्तावनामा लेखिसकेको छ। तर किन 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, तपाईँको पश्चिममा गण्डकी, कर्णाली भनेर विभिन्न तपाईँको पहिचानविहीन नामहरू राखिँदैछ? यो 1 नम्बर प्रदेशलाई पनि लिम्बुवान, किराँत लगायत पहिचानका आधारमा नाम नबनाउने षड्यन्त्रहरू भइराखेको छ। यो वाम सरकारले, विशेष गरी वाम सरकारमा हाम्रै दाजुभाइहरू र सम्पूर्ण पहिचानवादी नेताहरू पनि हुनुहुन्छ। तैपनि यहाँ राज्यको प्रमुख तपाईँको पहिचान विरोधी नेतृत्वको कुरा सुनेर 1 नम्बर प्रदेशलाई पनि तपाईँको पहिचानविहीन नाम दिने षड्यन्त्रहरू हामीले सुनिरहेका छौँ। तर खबरदार, यदि तिमीले यो लिम्बुवानको इतिहासलाई स्वीकार्न चाहँदैनौ भने हामी तिम्रो नाम स्वीकार्दैन र तिम्रो भोलि यहाँ रगतको खोलो बगाउँछौ भनेर हामीले तपाईँहरूमाझ दोष गर्न चाहन्छु। त्यसैले सम्पूर्ण लिम्बुवानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पहिचान र अधिकारको लागि तपाईँ हामी अगाडि बढौँ। हामीले देखिरहेका छौँ यो तपाईँको एक वर्ष दुई वर्ष कार्यकाल हेरिरहेका छौँ यो वाम सरकारको। यसले के तपाईँको यो वाम सरकारले अहिलेसम्म के दिइरहेको छ जनताले भनेर त हामीले राम्ररी निहालिरहेका छौँ, कसैले भन्नु पर्दैन। तपाईँको एउटा टेम्पो चालकदेखि लिएर एउटा बस चालकदेखि लिएर एउटा किसान सबैहरूले महसुस गरिरहेका छन् कि यो सरकारले गरिब दुखी जनता मजदुरहरूलाई कति साह्रो पेलिरहेको छ र उनीहरूको ढाड सेक्ने गरी दमन गरिरहेको छ र करहरू लगाइरहेको छ। एउटा झुप्रो घरमा कर लगाएर उसले आलिसान गाडीहरू चढेर विदेशमा उपचार गर्न गइरहेका पनि हामीले देखिरहेका छौँ। यो देशमा भएको विभिन्न गुन्डागर्दी काण्डहरूलाई उसले छुपाइरहेको छ र राम्रो कुराहरूलाई उसले दमन गरिरहेको छ र यो अहिले यो देशमा सङ्घीयता र पहिचान खारेज हुने गम्भीर षड्यन्त्रहरू पनि भइरहेको छ। त्यसैले खबरदारी स्वरूप पनि यो सायद मेचीनगर समितिले खुल्ला सत्र विशाल आमसभा सहित गरेको हुन सक्छ र मलाई समयको पाबन्दीले घेरिसकेको छ, मलाई चिट पनि आइसकेको छ र म धेरै भन्न चाहन्न। आउँदो भोलि बन्द सत्रले जुन मेचीनगर समितिका चुनिने नयाँ नेतृत्वहरू एकदमै जुझारु र यो सक्षमपूर्वको मेचीनगर सबैलाई हल्लाउने एउटा सक्षम नेतृत्व चुनोस् भन्ने अग्रिम शुभकामना दिन।